फुटबल अनप्रेडिक्टेबल हुन्छ भनेर सबैलाई थाहा छ, होइन? तर यतिसम्म अनप्रेडिक्टेबल यार। फिनिस्ड, वास्ट पेप गार्डियोलाको टिमले दुईटा ट्रफी जितिसक्यो कि। हामीले रोनाल्डोले ट्रफी जित्छन् जित्छन् भन्दा भन्दै पहिलो ट्रफी हारिसकेका छन्। आजको यो भिडियोमा अल नासरले कसरी म्याच हार्यो भनेर कुरा गर्छु, अनि एफए कप फाइनलको बारेमा नि कुरा गर्छु, अनि थोरै फुटबल न्युजहरू, सानसाना न्युजहरू छन्, त्यो न्युजको बारेमा नि कुरा गर्छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला thank you so much for 100 subscriber। जो जसले सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नु भएको छैन, उहाँहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मेरो वर्ल्ड कपभन्दा पहिला चाहिँ 1K को टार्गेट छ। यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु भयो भने यो टार्गेट पनि चाँडै पुरा हुन्छ। यो टार्गेट पनि चाँडै पुरा गरिदिनुहुन्छ भन्ने विश्वास छ। सो अहिले चाहिँ भिडियोमा अगाडि बढौँ। सबैभन्दा पहिला मैले चाहिँ एफए कपको फाइनलको बारेमा कुरा गर्छु। म्यान्चेस्टर सिटी भर्सेस चेल्सीको। पेप गार्डियोलालाई जति पनि गाली गर्छौँ नि केटा हो, यससँग त पैसा थुप्रै छ, धनी छ क्लब, यसलाई चाहिएको प्लेयरलाई चुनी चुनी किनिरहेको हुन्छ, एभ्री ट्रान्सफर मार्केटबाट चाहिँ प्लेयर्सहरूलाई किनिरहेको हुन्छ। ट्रफी जित्नुमा पेप गार्डियोलाको कुनै पनि हात छैन, सबै प्लेयर्सहरूले खेलिदिरहेको हुन्छन्, प्लेयर्सहरूले जितिरहेको हुन्छन्। He is not a greatest manager of all time, blah blah blah, यस्तो कुरा गर्छौँ नि। I feel sad for you। सबैले भनिरहेको थिए, फिनिस्ड, वास्ट पेप गार्डियोला, यसले युरोप छोड्नुपर्छ, अब यसको रिटायर हुने पालो आइसक्यो। रिसेन्ट इयरमा हेर्ने हो भने पनि होइन, लाइक पेप गार्डियोलाको विकेस्ट म्यान्चेस्टर सिटी होला कि हो। यस्तो विकेस्ट म्यान्चेस्टर सिटीले पनि यो सिजनमा दुईवटा ट्रफी जितिसक्यो, क्याराबाओ कप र अहिले एफए कप। अब प्रिमियर लिगलाई पनि चेज गरिरहेछ कि, डोमेस्टिक ट्रेबल चेज गरिरहेछ। You have to give credit के पेप गार्डियोलालाई, केही न केही स्पेसल त छ नि केटा हो। बाई the way, congratulation छ म्यान्चेस्टर सिटी फ्यानलाई आठौँ क्याराबाओ कप जितेकोमा। अब एफए कपको कुरा यस्तै हो, होइन? मलाई बढी अल नासरको म्याचको कुरा गर्न मन लाग्यो, होइन? के थियो यो म्याच, के थियो? रोनाल्डोको जुन कर्स छ नि, ट्रफी कर्स, त्यो नतोडिने भयो कि। साला एभ्री इयर रोनाल्डोले फाइनल खेल्दा हुन्छन्, तर सेम रिजल्ट के। कहिले अल हिलालसँग हारेर हुन्छ, कहिले अल इतिहादसँग हारेर हुन्छ, अल अहालीसँग हारेर हुन्छ, हुँदा हुँदा आज जापानको टिमसँग हार्यो कि। यस्तो सुपर टिम बनाएर एएफसी च्याम्पियन्स लिग 2को पुरा टुर्नामेन्टभरि हाइएस्ट गोल स्कोरर उनीहरू नै छन्। एभ्री म्याचमा तिन चार तिन चार गेम गोल हानेर हुन्थे। लिस्ट गोल कन्सिडेड, जम्मा दुई तिनवटा गोल मात्रै खाएका थिए। तर फाइनलमा एउटा चान्स त राम्रो बनाउनु हो नि, एउटा गोल त हान्नु हो नि। यस्तो pathetic performance, this is proper bozo jinx के। जुन बोटल गर्ने जुन आदत छ नि अल नासरको, त्यसले हन्ट गर्यो कि। त्यो बोटलरको जुन आदत छ नि, त्यो गएको छैन रहेछ कि। I am very very disappointed, at the same time I am not disappointed। फेरि के को लागि डिसपोइन्ट हुँ म? मैले रोनाल्डो अल नासरमा गएदेखि मैले अल नासरलाई लगातार फलो गरिरहेको छु। एभ्री म्याच हेरेर हुन्छु मैले, लिग म्याचहरू, कप म्याचहरू, एभ्री फाइनल हेरेर हुन्छु। हरेक वर्ष हार्ट ब्रेक, हार्ट ब्रेक। पहिला पहिला त मलाई दुःख लाग्थ्यो, होइन? किनभने अल हिलाल जस्तो सुपर टिमहरूसँग हारेर हुन्थ्यो, ठिक छ, कस्तो कस्तो खतरनाक टिमहरूसँग हार्यो यार, एसियाको च्याम्पियन्सहरूसँग, बेस्ट क्लब इन एसिया, यिनीहरूसँग हार्यो भन्ने हुन्थ्यो नि। तर आज जापानको टिम, जिन्दगीमा पहिलोचोटि नाम सुन्दैछु मैले, गाम्बा ओसाका, फताका फताका, के हो यस्तो टिम? यस्तो टिमसँग गएर हार्यो कि। उनीहरूले जम्मा एक चान्स बनाएको थियो होला म्याचभरि, क्लिनिकल चान्स दुई तिनवटा मात्रै बनाएको थिए। एउटा चान्स पाए, त्यही गोल गरे। क्लिनिकल फिनिस यसलाई भन्छ। यदि फाइनलमा तिमीहरू क्लिनिकल भएनौ भने, क्लिनिकल फिनिस गरेनौ भने you will lose the match। मलाई अहिलेसम्म याद छ, लिभरपुल भर्सेस रियल मड्रिडको फाइनल के त्यो। लिभरपुलले यति धेरै अट्याक हाने हो, त्यो क्लिनिकल नभएर त हो नि उनीहरूले म्याच हारेको। रियल मड्रिडले म्याच जित्यो त। आज पनि त्यस्तै हो केटा हो। रोनाल्डोले फर्स्ट हाफमै दुई तिनवटा चान्स पाएका हुन्, फिनिस नगरेपछि के गर्नु? आज रोनाल्डोको त हावा गेम थियो, होइन? तैपनि एक दुईवटा चान्स लास्ट लास्टतिर बनाएका थिए रोनाल्डोले, जाओ फेलिक्सको लागि बनाएका थिए, जाओ फेलिक्सले चान्स फिनिस गरेन। तर सबैभन्दा मलाई डिसपोइन्ट गरेको भने सादियो माने। यस्तो डिसपोइन्ट गर्यो कि न त यो मान्छेले ड्रिबल राम्रो गर्यो, न त कुनै चान्स नै बनायो। सबसे वर्स्ट प्लेयर उनै थियो पिचको। मलाई जाओ फेलिक्सको लागि कस्तो दुःख फिल भइरहेछ कि एउटा प्लेयर्सले योभन्दा बढी गरोस् चाहिँ के गरोस् त? चान्स क्रिएट गरिरहेछ, मिडफिल्डमा बल सर्कुलेट गरिरहेछ, गोल हान्न खोजिरहेछ, सट लिइरहेछ। He was very very unlucky के। रोनाल्डोको लागि भन्दा पनि बढी दुःख मलाई जाओ फेलिक्सको लागि भइरहेछ कि। त्यति राम्रो गेम खेलेको थियो उसले। मैले पहिलादेखि कुरा गर्दै आएको छु भिडियोहरूमा पनि, होइन, अल नासरसँग मिडफिल्ड राम्रो छैन। उनीहरूको मिडफिल्डमा प्रेस रेजिस्टेन्ट प्लेयरहरू छैनन्, गेमको टेम्पो कन्ट्रोल गर्ने प्लेयरहरू छैनन् के। यदि कुनै पनि टिमले हाई प्रेस गर्छ भने मिडफिल्ड खुलाखुलुतै हुन्छ कि।
अरे बापरे, कति बल लुज गरेका यिनीहरूले। ठिक छ, तिमीहरू टेक्निकल्ली सुपेरियर प्लेयर नहोला, बल लुज गर्यौ होइन, तर डुवल्स पनि जित्नु पर्यो नि त, डुवल्स पनि जित्नु छैन। अनि यो जोर्ज जिजसलाई मुला हाइलाइनसँग के भएको त्यो महाबत प्यार के भएको, के अब्सेसन छ हौ हाइलाइनसँग साला। यस्तो फाइनल म्याचमा गेम हारिसकेपछि बरु हाइलाइन त अलिक थोरै मेन्टेन गर्नु, हाइलाइन खेल्नु छ, चुदायो माछाले चुदायो, हार्यो गेम। हेटर्सहरूलाई फेरि ट्रोल गर्ने मौका त बन्यो नि फेरि केटा हो। यति धेरै आश लगाएर बसेको थिएँ होइन, अब अल हिलाल जस्तो सुपर टिमहरूलाई त हराउन सकेनौँ होइन, तर गाम्बा ओसाकै अल ड्यु रेस्पेक्ट लेभल मिल्दैन के, यस्तो टिमहरूलाई त हराउन सक्नुपर्ने क्षमता त छ नि त केटा हो। तर फाइनलमा गएर बोजो जिन्स एक्टिभेट भइहाल्यो, बोटलरहरू हो, के गर्नु त अब। यति धेरै डिसपोइन्ट बनायो होइन, क्रस एउटा ढङ्गको क्रस गरिरहेको छैनन् कि प्लेयरहरूले। किङ्सले कोम्यान आयो नि सबबाट, साला चिप्ल्या चिप्लै छ, सादियो माने चिप्ल्या चिप्लै छ, के बेबी ओइल छडाएको थियो त्यो साला ग्राउन्डमा, चिप्ल्या छ चिप्ल्या छ, माको यति धेरै रिस उठिरहेको छ मलाई होइन सम्झेर पनि अहिले। अब साउदी लिग मात्रै बाँकी छ हेर होइन, साउदी प्रो लिग पनि जित्दैन कि अल नासरले, त्यति धेरै डिसपोइन्ट गरिसकेको छ कि अब। फ्यान्सहरू त्यत्रो बापरे स्टेडियम फुल छ, चियर गरिरहेछन् होइन, एटलिस्ट फ्यान्सको लागि चाहिँ खेलिदिन पर्थ्यो कि अल नासरले। They don't deserve to win it. यदि म त्यहाँ पिचमा भएको भए मै गाली गरेर हुन्थेँ प्लेयर्सहरूलाई। फ्यान्सहरू डिसपोइन्ट किन नहुनु, हुनुपर्छ। यति धेरै आश देखाएर हुन्छ नि, लास्टमा ठेङ्गा लड्डु दियो, हातमा लड्डु, यसलाई रुने कि हाँस्ने भइरहेछ यार। जति धेरै अब रिस उठ्यो पनि हेर केटा होइन, रोनाल्डोको लागि त दुःख त फिल हुन्छ नि यार, जति भए नि यार। लाइक आश थियो कि योपालि साला 2026 त रोनाल्डोको लागि त खत्रै इयर हुन्छ, साउदी प्रो लिगमा दुई तिनवटा ट्रफी जित्छ, त्यसपछि वर्ल्ड कप जित्छ, आशै मारिदिए कि केटाहरूले। अल नासरको अब योभन्दा धेरै कुरा नगरौँ होइन, अल नासरले डिजर्भ पनि गर्दैन कि योभन्दा धेरै कुरा गर्नलाई। सो भिडियोलाई सकाउनुभन्दा पहिला दुई तिनवटा न्युज छ। कार्भाहालले चाहिँ अब रियल माड्रिड छोड्ने कुरा आइसकेको छ। It is very bad news होइन। हाम्रो ड्रेसिङ रुममा एउटा लिडर थियो कि जो चाहिँ पहिलादेखि खेल्दै आएको, त्यो पनि जाने भयो अब। साला अझै यस्तो के होस् छ, त्यो माथि लिडरै नभएपछि केटा हो एकदमै हुन्छ नि टाउको बिनाको, के भन्छ त्यसलाई, टाउको बिनाको, बुझ न आफै होइन, टाउको बिनाको त्यो। अनि अर्को कुरा चाहिँ चेल्सीले जाबी अलोन्सोलाई म्यानेजर बनाइसकेको छ। मलाई चाहिँ अलिक डिसपोइन्ट बनायो जाबी अलोन्सोले, चेल्सीभन्दा पनि बरु लिभरपुलमा जान पर्थ्यो, थोरै वेट गरेर लिभरपुलमा गएको भए चाहिँ राम्रो हुन्थ्यो।